दर्शकवृन्द नमस्कार। अहिले हामी धरान 15 स्थित बगरकोट स्थित चाहिँ यो सेउती को यो पुलमा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ बृहत रूपमा चाहिँ श्रमदान अभियान भइरहेको छ। यो खोलाले बाढीले चाहिँ यहाँनिर के कस्तो क्षति पुर्याएको छ सो बारेमा पनि हामी जानकारी दिनेछौँ र यहाँ तार जाली लाउने काम पनि भइरहेछ, सो बारेमा पनि हजुरलाई देखाउनेछौँ। ए सानो सानो बोक्नु, धेरै ठुलो नबोक्नु। 4 नम्बरको वडा अध्यक्ष फास्ट ट्र्याकमा काम भइरहेछ, हेर्नु त। फास्ट ट्र्याकमा, फास्ट ट्र्याक। हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ धर्मबहादुर राईज्यू।
जस चल्नुभयो एकछिन भए पनि अलिक फास्ट चाहिँ गर्नुभयो त। आज भव्य उपस्थिति यो महाकुम्भ भन्दै हुनुहुन्थ्यो हिजो मेयर साहब नि, अब मिनी चाहिँ भन्नु पर्यो यसलाई कि महा नै?
होइन, ठिकै हो नि, ठिकै हो। अहिले अझै आउँछ मान्छेहरू, अझै आउँछ मान्छे आइरहेछन्।
हजुर, जस अब श्रमदान राम्ररी नै चलिरहेछ नि।
श्रमदान सोचेको भन्दा राम्रो, हामीले सोचेको भन्दा राम्रो। अब हप्तौँ गर्नुपर्ने छ, महिनौ गर्नुपर्छ, वर्षौँ गर्नुपर्छ। त्यस हुनाले मान्छेहरूले अब आफ्नो कार्यव्यस्ततालाई पनि साथी राखेर घरको कामहरू छोडेर आइरहनु भएको छ, ठुलो कुरा।
अनि मेयर साहबको होइन यो श्रमदान अभियानलाई अरूहरूले चाहिँ होइन एकदमै नौटङ्की भनेर भनिरहेको छ होइन। हजुरको उसमा चाहिँ बताइदिनु न, हजुर त एकदम लागि पर्नुभएको छ नि त मेयर साहबको अभियानमै।
होइन, यो यस्तो के अरे अल्छे तिग्रो स्वादे जिब्रो भन्छन् नि, त्यो नेपाली उखान छन्।
हजुर हजुर
मान्छेलाई अब नगर्नेलाई त हरेक बहाना छ नि त, बहाना पनि छ।
हजुर हजुर
यहाँ आएर दुई चार दिन पसिना नबगाएसम्म यो श्रमदानको मोह पनि बुझ्दैन मान्छेले।
हो हो हो
जो बिमती राखिरहेछन् उहाँहरूले चाहिँ श्रममा पाइला पनि टेक्नु भएको छैन।
ए
बिमती राख्ने साथीहरू पनि एक दिन दुई दिन कुनै बहानाले श्रम गर्नुभयो भने त्यसको अर्को दिनदेखि श्रम जानुपर्ने भनेर सोच्न थाल्छन्। र यो एउटा मात्रै विकल्प हो। हामीले अरूको इसारामा के अरे अरूको आदेश, अरूको चाहिँ अनुमति नलिकन गर्न सकिने काम भनेको यो श्रम मात्रै हो।
हजुर
अरू चाहिँ हामीले सबै अरूको इसारामा, अरूको अनुमतिमा, अरूको आदेशमा हामीले गर्नुपर्ने हुन्छ। नेपालीले गर्नुपर्ने यो मात्र एउटा हो। त्यस हुनाले यसमा चाहिँ हामी आम धराने जनताले बुझेका छौँ, आएको पनि छ। आज 4, 5 र 15 को बढी उपस्थित छन् अनि त्यसमा अरू श्रमदाता छँदैछ सधैँको जस्तै है।
हजुर
र मेयर साहबको उपस्थिति छ यहाँ, राम्रो कुरा हो। यो श्रम हामी सबैले गर्नुपर्छ, स्वास्थ्यको लागि गर्नुपर्छ। एउटा यो बस्ती हामी 1 घन्टा 2 घन्टा खट्दा यो बस्ती बच्छ भने हामीले किन नगर्ने, यो पुल बच्छ भने किन नगर्ने भन्ने कुरा रहन्छ।
हो हो एकदमै हो हो
भोलि यो बगाइसकेपछि त जति पैसा लगाए पनि त्यो बस्ती त आउँदैन नि त।
हो
त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो एकदम श्रमदान राम्रो छ, उपयुक्त छ।
हो
र कुनै पनि कुराको जस्तै राम्रो कुराको पनि एउटा न एउटा विपक्ष हुन्छ, विमति हुन्छ।
हो
त्यसलाई चाहिँ राम्रो पक्षमा लिनुपर्छ।
हो
उहाँहरूले त्यो भनिदिनु हुँदाखेरि हामी अझै सुध्रिने मौका हुन्छ, हामी सुधारिन्छौँ। हामीले गल्ती गरेको गल्ती छ भने त्यसलाई पनि सुधारेर अगाडि बढ्छौँ र हामीलाई अझै लक्ष्य प्राप्ति गर्न सजिलो हुन्छ भन्ने लाग्छ।
हो हो हजुर
अब यो दुई चारजना विरोध विमति गरिरहेछन्, तर मैले यसो हेर्छु यो प्रदेश नम्बर 1 को सबै क्षेत्रमा स्थानीय तहमा एउटा श्रम केही न केहीको बहानाबाट सुरु भइरहेछ होइन।
हो हो
धरानमा त अत्याधिक भइरहेछ। अब दल पार्टी पनि लागिरहेछन्, मेयर उपमेयर आफ्नै ढङ्गले लागिरहनु भएको छ। अब त्यो गर्दा गर्दै पनि जनताको साथ चाहिँ जनता, समुदाय र समाजको लागि गर्ने हो भने जनता जतिखेर पनि तयारी छ भन्ने कुरा चाहिँ धरानको आम धरानी जनताले देखाइसकेको छ होइन। त्यसो हुँदाखेरि यति उत्साहित जनता हुँदाहुँदै हामी नेता चाहिँ कोठामा बसेर फोन चलाएर विरोध गर्ने पक्षमा बस्यौँ भने त जनताले त त्यो नेतालाई त अनुकरणै गर्दैन नि।
हो हो
त्यसो हुनाले हाम्रो बाध्यता पनि हो र हामीले गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई क्या।
हजुर एकदमै
जनतालाई हिजो मत माग्दा चाहिँ हजुर भन्दै माग्ने, अनि अहिले आएर जनताको घर बगाउँदा, जनताको हिँड्ने पुल बगाउँदा, ड्रेन बगाउँदा, बस्ती बगाउँदा चाहिँ हामी तपाईँ हामी चुप लागेर बस्यौँ भने त त्यो त अर्थै रहँदैन। त्यसो हुनाले हामीले यो गर्नुपर्छ।
हो हो हजुर
यो अत्यन्तै राम्रो पक्ष हो र मेयर साहबले जुन खालको यो ल्याउनु भयो यो चाहिँ एकदमै राम्रो कुरा छ।
हो हजुर
श्रमदान भन्ने पनि अहिले आइरहेछ नि, श्रमदान होइन श्रम।
श्रमदान हुने त लजाउने भनेको नि, लजाउने दानहरू हुन्छ नि त, यहाँ टिलमा आउने, उभिने, छाता ओढ्ने हो, उहाँहरूलाई चाहिँ श्रमदान भन्छ त्यसलाई। हाम्रो यो श्रमदान हो, यो मिहिनेत दान, पसिना दान होइन, हाम्रो चाहिँ हार्डवर्क दान हो यो चाहिँ होइन। तर श्रमदान आउँछ नि, भ्रमदान पनि भन्दैछ नि मान्छेहरू होइन। तर भ्रमदान भन्ने मान्छेहरू यो रेकर्ड गरेर राख्नुपर्छ। भ्रमदान भन्नेहरू मान्छे कस्तो हुन्छ पछि त्यसको चाहिँ एउटा इक्जाम्पल हुन्छ, नजिर हुन्छ क्या। यहाँ भ्रमदान पनि भन्ने गरेको सुन्दैछु मैले होइन, जो चाहिँ श्रमको चाहिँ स पनि जान्दैन, त्यस्तो खालको पनि छ। यहाँ विरोध गर्ने तरिका धेरै तरिका छ नि, जात भात धर्म संस्कार संस्कृति पार्टी दल सङ्गठन हरेक किसिमबाट चाहिँ ओतप्रोत भएर चाहिँ हामी विरोध गरिरहेछौँ नि, त्यस्तो कुरा बिर्सौँ भन्ने लाग्छ मलाई चाहिँ क्या।
हजुर हजुर। अनि सर अन्त्यमा होइन हजुरले भनिदिनु पर्यो, जस्तै धरान उपमहानगरपालिकाको मातहतमा रहेको होइन यो नगर अस्पताल थियो नि, हजुर नगर अस्पताल चाहिँ बिपी क्याम्पको मातहतमा सुटुक्कै दिएको कसैले पनि थाहा पाउँदैन रहेछौँ होइन। बिपी क्याम्पको मातहतमा भएको जुन नगर अस्पतालको होइन त्यो जग्गा यहाँ धरान उपमहानगरपालिकाको मातहतमा फर्काउनको लागि चाहिँ के गर्नुपर्छ र हजुरको भनिदिनु पर्यो।
अब यस्तो छ, मेयर साहबले एउटा दरिलो जनताको भाषामा एउटा पत्र लेखिसक्नु भएको छ, एउटा कुरा त्यो भएको।
हजुर।
आज पनि उद्योग वाणिज्य सङ्घमा 8 बजे एउटा छलफल छ यो विषयमा।
हजुर।
अब मेयर साहब बाइकको रहेछ, मैले कुरा बुझ्दा मेयर साहब पनि जानु पर्थ्यो, जानु भएन, मैले चाहिँ मान्छे काबो पठाएँ।
ए हजुर।
अब त्यो हिसाबले गर्दाखेरि त्यो जनताको चाहिँ मङ्सिर 11 गते चाहिँ पास भएर गर्छ 74को होइन।
ए ए हजुर
हाम्रो मङ्सिरको अलिक पछाडि त्यही महिनातिर होला लगभग हाम्रो स्थानीय चुनाव भएको छ होइन, जस्तो 74मा भएको थियो।
हजुर हजुर। ए हजुर।
भएको हुनाले त्यसो गर्दाखेरि जनप्रतिनिधि आउनुभन्दा अगाडि त्यो जग्गा चाहिँ पास भएर गएको छ, तर त्यो बदनियत बस गएको छ नि त।
हो हो हो।
त्यसलाई यो आम धरानी जनताले चाहँदा र यो आम धरानी जनताले के अरे नगर अस्पताल बनाउनको लागि त्यो जग्गा जम्मा 24 कट्ठा समथिङ धुर रहेछ त्यो जग्गा।
ए
जब पहिला सुरुमा त के अरे 1.5 बिघा रहेछ, अहिले 24 कट्ठा समथिङ रहेछ जग्गा।
हो हो
त्यसको चाहिँ मैले धनी पूर्जा पनि हेरेँ, मङ्सिर 11 गते चाहिँ पास भएर गएको रहेछ। त्यो कुरा चाहिँ अब जनप्रतिनिधि नआइकन त्यतिखेरको अब को थिए तत्कालीन, अब त्यसमा चाहिँ कसरी समन्वय भएर गयो भन्ने कुरा खोज्नुपर्छ, जरुरी छ। तपाईँहरूले त्यो खोज्नु पनि जरुरी छ, किनभने त्यो 5-6 वर्ष अगाडिको कुरा खोजेर निकाल्न पनि सकिहालिन्छ, अहिले पनि मान्छे जीवित छन्। त्यो हिसाबले गर्दाखेरि त्यतिखेरका दलका प्रमुखहरू, तत्कालीन त्यतिखेरका प्रमुख प्रशासनिक अधिकृतहरू लगायतका र त्यतिखेर तत्कालीन के अरे बिपीका को थिए त्यो विषयमा छलफल गरेर मैले सुन्दै थिएँ गगन थापा स्वास्थ्य मन्त्री भएर आइसकेपछि त्यहाँ आए पश्चातको जग्गा चाहिँ पास भएर गएको भन्ने अनुमान गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो चाहिँ खोज अनुसन्धान गर्नुपर्छ र त्यो जग्गा चाहिँ धरान नगरपालिकाले पाउनुपर्छ र त्यो फिर्ता गर्छ भन्ने लाग्छ मलाई।
हजुर।
किनभने जनताभन्दा ठुलो कुरो केही पनि होइन।
हो हो
जनताको दबाब भइसक्यो, जनताको दबाब गइ पनि सकेको छ र सम्बन्धित निकायको ध्यान आकर्षण भइसकेको हुनाले त्यो जग्गा फिर्ता हुन्छ भन्नेमा म पूर्ण विश्वास छु र नगर सिटी हस्पिटल बन्नुपर्छ एकदमै, त्यो पक्षमा म छु।
हो हो। हजुर हुन्छ। हो हो हुन्छ।
हजुर,
हस्, धन्यवाद सर, अमूल्य समय दिनु।
जस्तो मासु भात खाएर
ओहो भन्नु लाउनुहुन्छ मेरो सबले।
त्यो श्रमदान गर्ने मान्छेले त्यो।
है काम यसरी चाहिँ काम भइरहेछ बृहत रूपमा नै। यहाँ महाकुम्भ मनाउने भन्ने चाहिँ मेरो सबले साँच्चै नै महाकुम्भ नै लागिरहेछ भन्नुपर्छ। यहाँनिर बृहत रूपमा काम भइरहेछ, माथिसम्म नै काम भइरहेछ। भरे बेलुकासम्म निकै नै यहाँ काम हुन्छ, तारतारी रहेको छ। भरे हजुरलाई देखाउनेछौँ। ल यहाँ एकदमै यहाँ ठुलो माछा पाल्नु भयो क्या हो? माछा छ कि क्या हो? माछा हो। आम्मामा कत्रो ठुलो ढुङ्गा हो। जय बाहुबली। कत्रो ठुलो ढुङ्गा निकाल्नु भयो उहाँहरू युवाहरूले चाहिँ, कत्रो ढुङ्गा निकाल्नु भयो युवाहरूले। काम भइरहेछ काम।
पनि खेल्नुभयो। नमस्कार। बिस्तारै बिस्तारै ढुङ्गा नफ्याँक्नु है। खतरा भिड छ यहाँ चाहिँ। तार जाली चाहिँ यसरी बुनेर यहाँ राखिएको छ। आज निकै नै यहाँ श्रमदान हुन्छ। यो चाहिँ अस्ति निकै पहिलो वर्षायामले यहाँ क्षति नगरोस् भनेर लगाइएको यो चाहिँ तारजाली हो। र आज चाहिँ यसरी तारजाली बुने काम पनि भइरहेको छ केबिङ वालको लागि। यसरी सबैजना काम गरिराख्नु भएको छ। बृहत रूपमा हेर्नु है, भव्य भइरहेको छ। यहाँ मिनी मेला नै लागेको छ भन्दा पनि हुन्छ है। यहाँ चाहिँ हुमताम सरोकार समाज नेपाल ले चाहिँ बृहत श्रमदान अभियानमा चाहिँ उहाँहरू पनि यहाँ जोडिनु भएको छ। बृहत श्रमदान अभियानमा गरी सुकुवाबा माङ्गेना चेली संस्था धरान पनि यहाँनिर यो बृहत श्रमदान अभियानमा खटेर लागि पर्नुभएको छ। उहाँहरूको संस्थाको टिमहरू सबैजना आउनुभएको छ। एकदमै यहाँ बृहत रूपमा चाहिँ आज श्रमदान भइरहेछ। हाम्रो यहाँ सर पनि हुनुहुन्छ, नमस्कार। उहाँ चाहिँ यहाँ केही घाइते हुनुभयो भने उहाँहरूको लागि भनेर चाहिँ सुरक्षा, यहाँ स्वास्थ्य सुरक्षा लागि पनि रेडी भएर बसिराख्नु भएको छ है। यसरी सबैजना चाहिँ श्रमदान अभियानमा आउनुभएको छ है। बाई। बृहत रूपमा चाहिँ आउनुभएको छ उहाँहरू। नमस्कार। हुन्छ, बृहत श्रमदानमा आउनुभएको छ उहाँहरू। यो चाहिँ धरान 15 र 4 जोड्ने यो चाहिँ पुल हो, बर्गरको पुल। यो पुल साइडमा चाहिँ हेर्नु होला, यसरी बृहत रूपमा चाहिँ श्रमदान भइरहेको छ। यता साइडमा पनि यहाँ बृहत श्रमदान भइरहेको छ। यो पुल मुनि चाहिँ मेयर साहबको अगुवाईमा भएको श्रमदान हो भने यता पर देखिएको छुट्टै देखेको चाहिँ यो चाहिँ नेकपा माओवादी केन्द्रले आयोजना गरेको श्रमदान भनेर चाहिँ यहाँ एकजना दाइले चाहिँ भन्नुभएको छ। निकै नै टाढो छ खोला पारी, परको एरियामा हो भने यहाँ निकै नै ओर चाहिँ है, उहाँहरू पर हुनुहुन्छ भने यताको साइडमा चाहिँ हुन्छ है मेयर साहबको अगुवाईमा भएको श्रमदान। यहाँ बृहत रूपमा चाहिँ श्रमदान भएको छ। यो धरान 15 स्थित सेउती पुलको पुलमुनि चाहिँ रहेको छ है। निकै नै यहाँ लाइन लागेर चाहिँ परसम्म काम गरिराख्नु भएको छ है सबैजना श्रमदाताज्यूहरू। हेर्नु होला पुलमुनि, यो पुलमुनि यता माथिल्लो साइडमा यस्तो रहेको छ भने र यो पुलमुनि चाहिँ सेउती पुलको यो तल्लो साइडमा पनि यसरी श्रमदान भइरहेछ बृहत रूपमा चाहिँ। हेर्नु होला भरेसम्ममा यो तारजाली चाहिँ निकै नै पेभिङ तारजाली भरेसम्म लगाइनेछ। हजुरलाई देखाउने छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई पनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै सकारात्मक भिडियोहरू हजुर समक्ष ल्याउनेछौँ भन्ने बाचा गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।